हेलो नमस्ते सबैजनालाई। धेरै समयपछि हाम्रो युट्युब च्यानलमा भिडियोहरू आउन लागेको छ र यो भिडियोहरू चाहिँ तेह्रथुम बसन्तपुर टुटे देउराली भन्ने ठाउँदेखिको मकालु बेस क्याम्पसम्मको हुनेछ। र अहिले चाहिँ हाम्रो प्याकिङहरू सुरु गर्न आँटेको छौँ र लगभग रातिको 10 बजेको छ है। यो सबै सामानहरू प्याकिङ गर्नुपर्नेछ। बिहानै 4 बजी उठेर नाइट बस आउँछ अरे काठमाडौँदेखिको खाँदबारीसम्म र त्यसमा हामी चढ्नुपर्ने हुन्छ होइन। यो ब्यागमा सबै सामानहरू अटाउनु पर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्कै 5 बजेको छ होइन। बाहिर निस्क्यौँ हामी रोडमा। यहाँ बस आउँदैछ है तलतिर, हामी बस पर्खिरहेको छौँ। आउनु त आउँदैछ,
आयो, आउँदैछ तलतिर।
सिधो जाँदैछ।
छैन।
अहिले बिहानको 8 बजेको छ र अहिले हामी चैनपुरमा चाहिँ आइपुग्यौँ होइन। चैनपुरको बस स्ट्यान्डमा टक्क लिएर राखेको छ। अब हिँड्नु हिँड्नु आँटेको छ अब खाँदबारीतिर। लगभग हामीलाई 5 बजी हिँडेको थियो, 3 घन्टा जस्तो लागेको छ यहाँ चैनपुरसम्म आउनुको लागि। अब यहाँदेखि पनि हामी हिँड्यौँ। यहाँ चैनपुरमा चाहिँ शुक्रबारतिर बजार लाग्दो रहेछ होइन। लगभग कति मणिसन्धादेखि मुनि कुन ठाउँ भन्छ त्यसलाई, के भन्छ, याखा चोक हुँदी, याखा चोकदेखि मुनि मुनिको गाउँ हुँदीबाट चाहिँ यहाँ बजार भर्ने मान्छेहरू चाहिँ टन्नै आउँदो रहेछ होइन। बसमा अघिसम्म चाहिँ एकदम प्याक थियो, एउटा हात पनि चलाउने मिलेको थिएन, यति साह्रो प्याक थियो कि। अहिले चाहिँ सबैजना झरेको छ र यहाँले खुल्ला खुल्ला भइरहेको छ। अब यहाँदेखि चाहिँ पहिलोचोटि आउँदैछु होइन म चाहिँ। कति पिलुवा खोलादेखिको चाहिँ म यहाँ कटेको थिइनँ क्या, पहिलोचोटि चैनपुर पनि आइयो होइन। अब त्यहाँ यहाँदेखि कुन कुन ठाउँ छ त्यो चाहिँ म्याप हेरेर भन्नुपर्छ। अरे खाँदबारीमा आएर यहाँ खानाहरू खायौँ होइन यहाँ दिदीकोमा।
दुई आइज मनी।
अनि अब यहाँदेखिको ट्याक्सीमा सेदुवा भन्ने ठाउँसम्म पुग्नुपर्ने हुन्छ, कति टाइम लाग्छ हेरौँ।
यो ठुलो बोक्नु पऱ्यो माथि गाडी बाटोमा नि हुन्छ होइन, उब्रियो भने।
बाटोमा किनेर खाइहाल्छ नि त, यो
माथि नचेक अहिले माथि बाटोमा यसो के के गर्नु।
कागती मन पराउँछ लाने लानु।
कागती माथि गाउँमा गएको पुरै दिइहाल्छ नि।
माथि ऊ लेकमा कागती कहाँबाट आउँछ? यो चियासँग खानुहुन्छ माथि।
माथि सुन्तला भेट्ने ल्याउँला अब।
सुन्तला।
के पाउँछौ म?
उल्टो उल्टो बोलेर
यहाँ बाहिर ल मलाई हाल्नु।
फर्किँदा कताबाट फर्किने? यतैबाट होला कि?
यतै फर्किन्छु मैले।
आउँदा चाहिँ लोकल काटिराख्नु होला, आज त भ्याउनु।
छोड्ने त के हुँदैन, मेन चाहिँ फेरि बेला बेला फोन आउँछ र पो।
बजाऊ भाइ बजाऊ।
एउटा के पार्क भन्दैन यहाँ के पार्क है? ए ठुलो ढुङ्गा।
अहिले चाहिँ हामी नुम भन्ने ठाउँमा आइपुगेको छौँ र नुम भन्ने ठाउँ चाहिँ यस्तो छ है। यस्तो चाहिँ यहाँ पुरा।
यो पनि गइन्छ नि।
यो कुन पोखरी हो?
ठुलो पोखरी।
ठुलो पोखरी।
हङ चाबास भनेको के भन्नु? राई भाषा होइन, राई भाषा होइन। ए यो त कहाँ पछाडि यो पर यो गरिपुरी यो माङसिममा भनेको चाहिँ त्यो सन्चीको गाउँ। सबैमा चाहिएको गाउँ चाहिँ मुवा पोखरी। पोखरी त त्यो होइन भाइ,
त्यही हो, त्यही हो।
यो पोखरी हो नि, यो
नुम बजार यहाँ पनि गर्मी चाहिँ गर्मी नै रहेछ होइन। कहाँ गयो?
दिउ चलेन, मलाई चाहिँदैन त्यो।
होइन नि, हुन त वरुण हो माथि त।
अरुण
होइन, त्यो माथि त अब माथि निस्केछ त, खोला खोलातिर त माथि।
तपाईँहरू यो खोला झन् म उम्रेको ठाउँमा पुग्छ क्या माथि बेसक्याम्पमा।
यो अरुण कि वरुण हो? यो
यो अरुण र वरुण चाहिँ माथि
अरुण वरुण मिसिएको।
मिल्छ मिल्छ।
माथि त्यो मेला लाग्छ नि माघमा, हो त्यो चाहिँ जोडेको छ क्या, भन्दा माथि छ।
त्यहाँ चाहिँ जोडिएको।
यसको उत्पत्ति भएको चाहिँ ठ्याक्कै मकालु हिमालकै फेदमा हो क्या।
ए
ठुलो पोखरी छ, सेतो पोखरी भन्छ नि त। भोलि हेर्नु न, बेसक्याम्पको अलि उतापट्टि डिल छ हो, त्यहाँबाट हेर्नुपर्छ। आम्मा, पोखरी पुरै सेतो दुध जस्तो छ क्या,
त्यो वरुणको शिर चाहिँ
सेतो पोखरी। वरुणको शिर चाहिँ
सेतो पोखरी बाटोमा भेट्छ।
बाटो बाटोतिर पनि भेट्छ। यसको मुहान यो उत्पत्ति भएको पोखरी नै माथि भेट्छ क्या।
यस्तो हिँड्छ नि बाटो।
खोला चाहिँ ठुलो रहेछ।
मकालुको फेदैमा यस वरुणको शिर चाहिँ, यो त अरुण हो फेरि चाइनाबाट आएको।
अनि अरुण चाहिँ उता चाइनाबाट आएको, यहाँ जोडेको क्या, आमा र बाउ भेट भएको।
जोडिएको।
अनि त्यहाँ ठुलो मेला लाग्छ माघ 1 गते।
खाना खाँदा होला।
यो सेतो पोखरी चाहिँ जसरी पनि पुग्नु तपाईँहरू बेस क्याम्प पुगेपछि त्यहाँ होटलवाला सोध्नुपर्छ, उतापट्टि त्यहीँ नै छ नजिकै।
तर तपाईँहरू पनि माथि नै जाने हुन्छ भने त्यतिखेर त चिसो बढी छ है।
चिसो दिउँसो हुँदैन बिहान बेलुका अहिले। ए यस्तो ज्याकेट लगाएपछि के को चिसो बाहिर सुत्नु।
फाइनली हामी अहिले चाहिँ सेदुवा भन्ने ठाउँमा आइपुग्यौँ र सेदुवामा चाहिँ टेन्टमा बस्ने निर्णय गऱ्यौँ है। यो टेन्टहरू टाँगिसकेका छौँ हामीले। यो ट्याक्सीमा आएको थियौँ। अब खाजाहरू खाने, खानाहरू चाहिँ अब होटलमै खाने, सुत्ने चाहिँ टेन्टमा सुत्नु पऱ्यो होइन यसो। र हामीलाई घरबाट यहाँ आइपुग्नु लगभग 11 घन्टा जस्तो लाग्यो। तेह्रथुमको बसन्तपुर टुटे देउरालीबाट यहाँ सेदुवा भन्ने ठाउँमा आइपुग्नुको लागि हामीलाई 11 घन्टा लाग्यो। हाम्रो ग्रुपमा चाहिँ 4जना छौँ होइन, दुईजना दाइ हुनुहुन्छ, एकजना साथी। अहिले चाहिँ लगभग 5 बजेको छ र हामीले यहाँ टेन्ट पनि टाँग्यौँ। आज यहीँ बास हुनेछ, भोलिदेखिको पैदल यात्रा सुरु हुनेछ हाम्रो होइन।
कसकोमा फेरि?